राम्रोसँग गाउनुभयो। नेपाल हाम्रो जन्मभूमि, देश विदेश घुमे तापनि। साँच्ची नै यो गीतहरूको भित्रपट्टि हेर्ने हो भने एउटा प्रश्न गरिरहेको छ, तिमी एक्लै हिँडेछौ कि यीशुसँगै हिँडेछौ? तिम्रो मिसनमा यीशुसँगैको मिसन छ कि तिम्रो जागिरमा यीशुसँगैको जागिर छ कि तिमी एक्लै छौ? तिम्रो व्यापारमा यीशुसँगैको व्यापार छ कि तिमी एक्लै छौ भन्ने प्रश्नले सोधिराखे जस्तो मलाई लाग्छ। हजुरले घर गएर पनि हेर्नुहोस् कि साँच्चै नै हामी यीशुसँगैको क्रिसमस मनाउँदैछौँ कि त्यत्तिकै हामी मात्रै क्रिसमस मनाउँदैछौँ, होइन? अनि मलाई एउटा कुरा भन्नै मन लाग्यो, पत्रुसले आशिष पाउने बेलामा नदी पनि त्यही थियो, जाल पनि त्यही थियो, पत्रुस पनि त्यही थियो। रातभरि माछा मारेको थियो, एउटा माछा पनि परेन। अनि साथीहरू पनि भोकै थियो। मलाई लाग्छ घर परिवारहरूले चाहिँ आशा गरेर कुरेर बसेको थियो होला, कतिखेर माछा ल्याउँछन् अनि पकाएर सबै छोराछोरीलाई खुवाउने, होइन? तर जब बिहान पख यीशु आउनुभयो अनि यीशुले भन्नुभयो, तिम्रो डुङ्गा एकछिनको लागि म चलाउन सक्छु, हुन्छ नि गुरुजी भन्दै एकदमै निराश हुँदै त्यो माछाको जाल तुन्दै थियो। अनि पत्रुसलाई प्रभुले भन्नुभयो, गहिराइमा हान न। एक शब्द मात्रै थियो, गहिराइमा हान न। अनि लामो सास फेऱ्यो होला, मलाई लाग्छ पत्रुसले पक्कै पनि लामो सास फेरेर रातभरि हान्दाखेरि पनि एउटा माछा आएन। प्रभु यीशु हजुरले भन्नुहुन्छ भने म हान्छु। अनि के भयो त त्यहाँनिर भन्दाखेरि प्रशस्तै माछाहरू जाली फुट्ने गरी आयो। अनि त्यो पत्रुसलाई मात्रै होइन, सबै मछौराहरूको परिवारलाई ब्लेस भयो, आशिषित भयो। अनि आज पनि हामी यीशुसँगै हुनुपर्छ भन्ने आजको थिम चाहिँ यो रहेको छ। हामी यीशुसँगैको क्रिसमस मनाउनेछौँ, यीशुसँगैको परिवार हुनेछौँ। यदि हाम्रो परिवारमा यीशुसँगैको छ भने सानोतिनो मिसअन्डरस्ट्यान्डिङहरू त्यसै क्लियर हुन्छ, होइन? यीशुसँगैको श्रीमान श्रीमती, यीशुसँगैको बाबा आमा छोराछोरी हो भने त्यो परिवार साँच्चैको ब्लेसिङ, आशिषित परिवार हुन्छ। एक्लै एक्लै हिँड्न लाग्यौँ भने पक्कै पनि ढलमलाउने विश्वासी हुन्छौँ होला, मलाई यस्तो लाग्छ। प्रियहरू, अब हामी परिचयको कार्यक्रममा आएका छौँ। तपाईँहरूमध्ये कोहीजना हाम्रो दोस्रो सेसनमा नयाँ गाउँ मण्डलीमा आउनुभएको छ भने आफ्नो स्थानमा उठ्नु भइकन आफ्नो शुभ नाम भनिदिनुहुन्छ कि हामीलाई, हामी पनि चिन्न सकिन्थ्यो कि प्रार्थना गर्नलाई भनेर हो। कोही छैन भने ठिकै छ, छ भने आमा दिदी बहिनीहरूलाई यो समय दिन्छु। कोही हुनुहुन्छ हाम्रो नयाँ? हजुर हुनुहुँदो रहेछ। जय मसीह, स्वागत छ देवकुमारीजी तपाईँलाई। अरू कोही हुनुहुन्छ? ताली बजाउनुहोस् न। छैन कि जस्तो छ। अरू पछाडि भन्नुहोस् आमा। गोर्खाबाट। ल स्वागत छ यहाँलाई। अरू पनि कोही हुनुहुन्छ कि? हजुर, बागलुङबाट भन्ने मात्रै सुने। ल बागलुङको बहिनीलाई स्वागत छ। अरू पनि कोही हुनुहुन्छ? आमा दिदी बहिनीहरू सकिनु भयो? ल दाजुभाइतिर जाउँ है त। कोही हुनुहुन्छ हजुरहरू नयाँ? छैन, सबैजना पुरानै हुनुहुँदो रहेछ। हुन्छ, हामी एकले अर्कोलाई हात मिलाएर स्वागत गरौँ न त। है, स्वागत छ, जय मसीह, स्वागत छ यहाँलाई भनेर है त। एकचोटि जोरदारका साथ ताली बजाउनेछौँ परमेश्वरलाई। धेरै धन्यवाद। यहाँहरूलाई जाडो भइरहेछ, म जान्दछु, मलाई पनि जाडो, मलाई मात्रै हो कि जस्तो लाग्थ्यो, सबैलाई जाडो भइरहेछ। म चाहिँ हजुरहरूलाई म दुःख दिन्न, बसेरै पढ्नुहोस्। म पनि एउटा भजनको खण्ड पढ्न गइरहेको भन्दा अगाडि मैले 1 नम्बर पढ्छु, हजुरहरूले 2 नम्बर पढेर कष्ट गरिदिनुहोस् न, दया गरिदिनुहोस् है त। ल, 2 नम्बर हजुरहरूले, 1 नम्बर मैले है। हामी 5सम्म 6सम्म पढ्नेछौँ भजन सङ्ग्रह 1 को। सबैले आफ्नो आफ्नो बाइबलहरू छ भने निकाल्न सक्नुहुन्छ, अब भन्नै पर्दैन चर्चमा त है। भजन सङ्ग्रह Psalms chapter 1 verse 1 to 6। हजुर, 1 नम्बर म पढ्छु, 2 नम्बर हजुरहरूले चर्को स्वरले पढिदिनु ल। सुरु गरौँ, हुन्छ? धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन।
तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ, त्यसले दिनरात उहाँको व्यवस्थामा मनन गर्छ।
त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिल्यै ओइलाउँदैन। त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ।
दुष्टहरू त्यस्ता हुँदैनन्, तिनीहरू बतासले उडाएर लैजाने फूल जस्तै हुन्छन्।
यसकारण दुष्टहरू न्यायको दिनमा टिक्ने छैनन् र पापीहरूले धर्मीहरूको सभामा स्थान पाउने छैनन्।
किनकि परमप्रभुले धर्मीहरूको मार्गको रक्षा गर्नुहुन्छ, तर दुष्टहरूको मार्ग नष्ट हुनेछ।
आमेन। हजुर, म चाहिँ यो अलिकति म हजुरहरूलाई यसबाट आराधनामा जानुभन्दा अगाडि अलिकति मलाई लागेको आशिष चाहिँ म दिन चाहन्छु तपाईँहरूलाई। यो चाहिँ यसको शीर्षक राखिएको छ, माथिपट्टि हेर्नुहोस् त तपाईँले, साँचो आनन्दको सिद्ध मार्ग। यो चाहिँ कुनै संसारिक मानिसहरूलाई, प्रभु नपाउनेहरूलाई भनेको चाहिँ होइन। यो चाहिँ हामीलाई नै, हामी साँचो आनन्द पाएका सिद्ध मार्गको खोजीमा हिँडेकोहरूको निम्ति एउटा भनाइ हो यो। अनि त्यो मानिस चाहिँ, जो मान्छे चाहिँ धार्मिक मानिसले पनि, एउटा आत्मिक मानिसले पनि कहिलेकाहीँ आफ्नो इन्टेन्सनको निम्ति, आफ्नो स्वार्थको निम्ति तपाईँलाई दुष्ट सल्लाह दिन सक्छ। त्यसमा चाहिँ तिमीहरू होसियार भऊ, नत्र तिमीहरू पापीको मार्गमा अनि गिल्ला गर्नेहरूको सङ्गतमा फस्ने सम्भावना हुन्छ भन्ने कुरा हामी चाहिँ आजको थिम अनुसार एकदमै मिलेको छ कि हामी आराधनामा एकदमै डुब्नुपर्छ परमेश्वरसँग। तर पनि परमेश्वर न्यायकर्ता हुनुहुन्छ भन्ने कुरा हामीले कहिले पनि भुल्नुहुन्न भन्ने कुराहरू छ यसमा। अनि त्यो मान्छे चाहिँ कस्तो हुन्छ भनेर हामीले हेरिसक्यौँ, जो चाहिँ व्यवस्था मनन गर्ने भनेकै मैले अघि नै भनिसकेँ, हामी यीशुसँगको परिवार, यीशुसँगको विश्वासी। मेरो नाम अम्जना गुरुङ गौचन हो। म चाहिँ यीशुसँगको अम्जना हुन चाहन्छु, म एक्लै हुन चाहन्न कहिले पनि है। त्यही भएर तपाईँ पनि यीशुसँगको हुनुहोस्। जहाँ हामी जान्छौँ त्यहाँनिर परमेश्वरको यीशुको उपस्थिति पनि हुन सकोस् अनि अरूको निम्ति एउटा आशिषको कारण बन्न सकोस्, होइन? त्यही भएर हामी चाहिँ कतिपटक हामी संसारमा हामी आफ्नो मनको कुराहरू गर्छौँ, हाम्रो दिमागले विवेकले सेटल गर्छौँ कति कुराहरू। तर त्योभन्दा अर्को एउटा किङडम प्रोटोकल छ, एउटा परमेश्वरको राज्य छ, त्यसलाई हामी कहिल्यै भुल्नु हुँदैन। जहाँ चाहिँ हामी त्यो सभा, धर्मीहरूको त्यो सभा, अनन्तको जीवनमा धर्मीहरूको लाइनमा हामी हुन्छौँ कि हुन्नौँ भन्ने त्यो चुनौतीपूर्ण वचनलाई हामीले कहिल्यै बिर्सनु हुने छैन। तपाईँले हेर्न सक्नुहुन्छ कि 5 नम्बरमा हेर्नुहोस् त, दुष्टहरू न्यायको दिनमा टिक्ने छैनन्, पापीहरूले धर्मीको सभामा स्थान पाउने छैनन्। पृथ्वीमा त हामी आफ्नो तरिकाले हामी सेटल गर्न सक्छौँ, हामीले मान्छेहरू चुज गर्न सक्छौँ, आफूलाई मन मिल्ने, स्पिरिट मिल्ने भन्दै हामीले सेलेक्ट गर्न सक्छौँ। तर त्यो राज्य जहाँ परमेश्वरको प्रोटोकल छ, त्यहाँ सिद्धान्त छ, के त्यहाँ हामी त्यो लाइनमा हामी खडा हुन सक्छौँ त्यो दिन भन्ने कुराको एउटा चुनौतीपूर्ण वचन छ यो। यहाँहरूलाई यो आशिष दिन चाहन्छु। अनि अर्को कुरा, हामी प्रभुसँगै छौँ, प्रभुसँगै हुने कोसिस गरौँ। कतिपटक मानिसहरूले परिस्थितिले गर्दाखेरि हामी चाहिँ प्रभुबाट अलग भइरहेको अवस्थाहरू हुन्छ, कसैले तपाईँलाई चोट पुर्याइदिएको हुन्छ, तर हामी चाहिँ मानिसलाई हेरेर मण्डली आएको त पक्कै पनि होइन, होइन र? हामी चाहिँ ख्रीष्टलाई हेरेर, यीशुलाई हेर्नुहोस्, यीशुले गरेको कार्यहरूलाई हेर्नुहोस् अनि यीशुसँग हामी नजिक हुनुहोस् भन्न चाहन्छु। हामी आराधनामा जानु भनेकै त्यही हो। आउनुहोस्, तपाईँ अब अलिकति कष्ट गर्नै पर्यो। तपाईँ।